प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विदेश भ्रमण कहिले होला अनि कुन देश? राजनैतिक वृत्तमा यो विषयले प्रवेश पाएको छ। बालेनको रोजाइमा छिमेकी मुलुक भारत र चीनका अलावा तेस्रो मुलुक अमेरिका पर्ला। राजनीतिका पण्डित र विपक्षी दलले मेसो पाउन नसकिरहेका बेला परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेनको विदेश भ्रमणबारे मुख खोलेका छन्। नवौं हिन्द महासागर सम्मेलनका लागि मरिससमा रहेका परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन बियन WION सँगको कुराकानीमा प्रधानमन्त्री बालेनको पहिलो विदेश भ्रमण भारत हुने आशय व्यक्त गरेका छन्।
We have already received invitation. Our Prime Minister has already received invitation on his congratulate note to our Prime Minister. Prime Minister has accepted, but in terms of actual time, our mechanisms will eventually decide the best possible time.
Balen प्रधानमन्त्री भए लगत्तै भारतीय समकक्षी तथा प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्ता पठाएको र त्यसका लागि सरकारले सैद्धान्तिक सहमति गरिसकेको दावी गरिएको छ। परराष्ट्र मन्त्री खनालले मोरिससमा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग गरेको भेटवार्ताले पनि बालेनको पहिलो विदेश भ्रमण भारत हुने पक्का देखिन्छ, तर कहिले भन्ने यकिन हुन सकेको छैन। बालेनको रणनीति। बालेनले अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न चैत 25 गते सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक छलफल गरेका थिए। छलफलपछि कूटनीतिक नियोगका प्रमुखहरूले पालैपालो नेपालको नक्साको पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्रसँग तस्बिर खिचाए, जहाँ भारतीय राजदूत नवीन श्रीवास्तवले पनि पृष्ठभूमिमा नेपालको नक्सा राखिएकै ठाउँमा तस्बिर खिचाएका थिए, जुन विषयले गर्दा बालेनको निकै प्रशंसा भयो। तर देशभित्र कूटनीतिक रूपमा प्रखर देखिएका बालेनको अन्तर्राष्ट्रिय कूटनीतिको अग्नि परीक्षा बाँकी नै छ। छिमेकी दुई ठूला महाशक्ति राष्ट्र भारत र चीनलाई सन्तुलनमा राख्दै तेस्रो मुलुक अमेरिका र अन्य मित्र राष्ट्रहरूलाई विश्वासमा राख्नुपर्ने चुनौती प्रमुख छ। त्यसमा पनि भारतसँग रोटी बेटीको सम्बन्ध रहेको हुँदा अझ भिन्न हुँदै आएको पनि छ। नेपालको करिब 80% व्यापार भारतसँग नै जोडिएको छ। यसकारण पनि बालेनले पहिलो पाइला भारत चाल्ने सङ्केत देखाएका हुन्। कस्ता विषय प्राथमिकता? प्रधानमन्त्री बालेनलाई भारतसँगको सम्बन्ध प्रगाढ बनाउने अवसर र चुनौती दुवै छ। झन्डै दुई तिहाईका प्रधानमन्त्रीका रूपमा रहेका बालेनले दीर्घकालीन हित हुने विषयमा काम गर्नुपर्नेछ, जस्तै व्यापार, ऊर्जा, कनेक्टिभिटी। काठमाडौँ महानगरको मेयर हुँदा उनले कार्यकक्ष पछाडि राखेको ग्रेटर नेपाल र चुच्चे नक्सा स्टन्ट मात्रै थियो कि अब यसको गाम्भीर्यतालाई अगाडि बढाउँछन्, त्यो पनि उनका लागि चुनौतीको विषय बनेको छ। यस अर्थमा पनि भारत भ्रमण उनका लागि अग्नि परीक्षा हुनेछ। नेपाल र भारतबीच सीमा विवाद समाधान हुन सकेको छैन। नेपाल भारतबीच गठित प्रबुद्ध समूहको प्रतिवेदन समेत भारतले अहिलेसम्म बुझ्न मानिरहेको छैन। लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटिएको नेपालको नयाँ नक्सालाई भारतले स्वीकार गरेको छैन। अझ यही बेला लिपुलेखलाई भारत र चीनको व्यापारिक केन्द्र बनाउने सहमति नै गरेर भारत अघि बढेको अवस्था छ। यस्ता विषयमा बालेनले खुट्टा टेक्नुपर्ने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्।
नेपालको पश्चिममा हाम्रो दार्चुला जिल्लाको ब्यास पालिका वडा नम्बर 1 मा चाहिँ लिम्पियाधुरा रहेको छ। त्यो लिम्पियाधुरामा चाहिँ नेपाल, भारत र चीनको सीमा जुड्छ। त्यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्न सक्नुपर्छ। एउटा पूर्वतर्फ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चीनको टिबेटको झिन्साङ चुलीमा अर्को त्रिदेशीय बिन्दु स्थापना गरिनुपर्छ। यसरी यो त्रिदेशीय बिन्दु स्थापना गर्नुको निमित्त भारतलाई सहमत गराउनु पर्छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा कसको हो भन्ने कुरो यो मुद्दा आफसे आफ समाधान हुन्छ। हेर्नुहोस्, अब।
सीमाका अलावा ऊर्जा र जलविद्युत, हवाई मार्ग, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि हवाई रुट, आइटीको व्यावसायिकता, कनेक्टिभिटी र पूर्वाधार, इपिजी प्रतिवेदन अन्तर्गत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको सीमा समस्या सम्बन्धी प्रतिवेदन भारतले बुझ्ने गरीको कूटनीतिक पहल गर्नुपर्ने लगायतका एजेण्डा तय हुनुपर्ने विज्ञहरूको सुझाव छ। विगतका प्रधानमन्त्रीहरूको विदेश भ्रमण कस्तो? राणा शासनपछिको अवस्था र 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएताका धेरैजसो प्रधानमन्त्रीले भारतबाटै पहिलो विदेश भ्रमण गरेको देखिन्छ। यद्यपि केहीले भने अन्य देशलाई पनि पहिलो विदेश भ्रमण बनाउँदा सत्ता लामो समय टेक्न सकेन। गणतन्त्र स्थापना भएपछि बनेको 2065को पहिलो सरकारमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले भने पहिलो विदेश भ्रमण चीनबाट सुरु गरे। यस्तै 2067मा प्रधानमन्त्री बनेका झलनाथ खनालले पनि पहिलो विदेश भ्रमण कम्बोडियाबाट गरे। यद्यपि कम्बोडियापछि भने खनाल भारत भ्रमणमा गएका थिए।
उता प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा 2080 चैतमा भारतबाटै पहिलो विदेश भ्रमण गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 2074मा प्रधानमन्त्री बन्दा पहिलो विदेश भ्रमण भारतबाटै गरे। उनले 2074 चैत 23देखि 25 गतेसम्म 3 दिने भारत भ्रमण गरेका थिए। त्यसपछि 2078 सालमा शेरबहादुर देउवाले स्कटल्यान्डबाट पहिलो विदेश भ्रमण गरेका थिए। तर स्कटल्यान्डमै मोदीसँग भेट गरेका देउवा पछि फर्किएर भारत भ्रमणमै गएका थिए। राजनीतिक इतिहासमै नेपालका प्रधानमन्त्रीहरूले धेरैजसो पहिलो विदेश भ्रमण भारतबाट नै गरेका छन्। यसअघिका प्रधानमन्त्रीलाई भारत परस्तको आरोप लाग्ने गरेको अवस्थामा युवा प्रधानमन्त्री बालेन्द्रले पनि भारतलाई नै प्राथमिकतामा राखेका छन्। यद्यपि सरकार पक्षबाट भ्रमणको औपचारिक मिति तय हुन बाँकी नै छ।